सिक्किममा चाहिँ अब यो खुनी खेल चाहिँ बन्द गर्नुपर्छ। उहाँले जुन चाहिँ खुनी खेल गर्नु हो, आज उहाँको एउटा फोर्स तयार पार्नु भनेको चाहिँ हाम्रो सिक्किमकै नानीहरू बिच लडाइँ गराउनु, झगडा गराउनु, कुटमार गराउनु हो। त्यो कसै मान्छेले हाम्रो भारतको संविधानै मान्दैन होइन, कसै मान्छेले चाहिँ आफै एकजना मुस्टन्डे पछाडि उभ्याउँछु भन्यो भने त त्यो त अर्को आयो त त्यो खेल भनेको नि त होइन। केही नेता जसले चाहिँ धेरै यस्तो मुस्टन्डे तयार पार्यो, जसले चाहिँ धेरै माओवादीलाई तयार पार्यो, तर त्यो मर्ने मान्छेहरूको परिवारलाई उनीहरू सोधी खोजी जो पनि बनिन्छ त्यो पनि होसियार हुनु पर्यो। भारतकै इतिहासमा हेर्नुभयो भने सुभाष चन्द्र बोस होइन, तुम मेरे को खुन दो मैं तुम्हें आजादी दूंगा, उहाँको अन्त कसरी भयो होइन?
हजुर।
उहाँको कहाँ इतिहासमा त्यस्तो चर्चाहरू छ, उहाँलाई कहाँ त्यति मान्छ? आज गान्धीजीलाई हेर्नुहोस्, जस्तो अहिंसाको होइन मूर्ति थियो, उहाँलाई हामी फादर अफ नेसन भन्छौँ।
तर के लाग्छ कि जस्तो कि उहाँहरू पनि कहीँ न कहीँ आफ्नो त्यो ल एन्ड अर्डरसँग चाहिँ उहाँले विश्वास नभएर नै यस्तो खाले भएको हो। र जुन प्रकारले अहिले हामीले घटनाहरू भइरहेको छ भन्दाखेरि के तपाईँको भविष्य चाहनुहुन्छ कि जति पनि यस्तो घटनाहरू भइरहेको छ, अहिंसाको घटना भइरहेको छ यो?
यस्तो हो नि, अब यस्तो हाम्रो गणेश राईज्यूले क्याब पार्टी खोल्नुभयो है, उहाँले ल एन्ड अर्डरसँग विश्वास गर्दैन भनेर जुन चाहिँ भन्नुभयो, उहाँको त विश्वास कहिले पो रहेको थियो र ल एन्ड अर्डरमा? मल्ली क्षेत्रमा कहिले गएर हामीले क्यानभसिङ गर्नु नसक्ने, कहिले नसक्ने।
ओके।
हामी जहिले गयो हामीलाई ढुङ्गा मुढा गर्ने, हाम्रो टाउको फुटाउने, हाम्रो गाडी फुटाउने, सबैभन्दा डरलाग्दो झगडालु ठाउँ भनेको मल्ली क्षेत्र हो। त्यहाँनिर हाम्रो एकजना युवालाई पक्रेर भिरबाट फ्याँकिदिएको थियो होइन, त्यो क्षेत्रमा हो। अनि उहाँको जुन चाहिँ त्यो प्रवृत्ति छ त्यो हाबी भइराखेको छ उहाँले होइन, मैले त पहिला पनि झगडा गरेर हामीलाई त त्यहाँनिर पस्नु नदिएको हो। उहाँले साँच्ची नै सिक्किमको लागि उहाँले यो सोच्नु भएको भने उहाँको मनमा यो उब्जिने थिएन, आउने थिएन। भनिन्छ नि त, every action has a equal reaction भन्ने जुन चाहिँ छ नि, तपाईँले जस्तो खालके एक्सन गर्नुहुन्छ त्यो त फर्किन्छ नि त तपाईँलाई। सायद उहाँसँग यो कतिवटा कुरा भएको, उहाँले त्यो घटनाहरूलाई अगाडि गरेको छ र त्यसको रिफ्लेक्ट हो।
है बीजेपीको डिआर थापा जस्तो उहाँ है, उहाँलाई 2000भन्दा बेसी भोटले तपाईँले जित्नुभयो भन्दाखेरि र बीजेपीले पनि काहीँ न काहीँ है रुलिङ पार्टीको एगेन्स्टमा आवाज उठाइरहेको छ भन्दाखेरि के लाग्छ कि आउनुवाला समयमा बीजेपी एउटा थ्रेट भएर पनि जानेछ भनेर?
अप्पर बुर्तुककै सन्दर्भमा कुरा गर्नु हो भने उहाँले आफू बसेर त्यो ठाउँमा कति काम गरेको थियो उहाँले पनि आकलन गर्नु सक्नुपर्छ। अनि जनता चाहिँ कहिले पनि भ्रममा नपर्नु, आकाशबाट जुन तारा कहिले पनि झार्दैन कुनै पनि नेताले, र उसको एक्सन आकाशैबाट तारै झार्ला जस्तो भाषण गर्नेलाई चाहिँ मैले मक्ख परेर गालामा हात लगाएर सुन्छ, ओहो दामी बोल्यो भनेर। तर त्यो मान्छेको गएर घरदेखि लगेर व्यक्तिगत उसको समाजमा कस्तो कन्ट्रिब्युसन छ र उसले समाजलाई कुन चाहिँ दृष्टिले हेर्छ त्यो हेर्नु जरुरी छ। र आज कसै पनि अपोजिसनको नेताहरूले बोल्यो भन्दैमा उसको परिवारमा कस्तो प्रकारले उसको परिवारलाई उसले कस्तो ट्रिट गर्छ, उसको गाउँलेलाई कस्तो ट्रिट गर्छ, एकताल गएर त्यो गाउँमा गएर अध्ययन गरिदिने चाहिँ म जनतालाई निवेदन गर्न चाहन्छु। नेताले धेरै कुछ बोल्छ, धेरै कुछ बोल्छ लट्ठ्याउनलाई होइन, जनता लट्ठ्याउनलाई, तर त्यो मान्छे चाहिँ कतिको प्र्याक्टिकल छ होइन, ऊ चाहिँ कतिको त्यो कुरामा चाहिँ ऊ भिजेको छ र उसले कतिको काम गर्न सक्छ, कतिको प्र्याक्टिकली उसले त्यो कामलाई निभाउन सक्छ, त्यो हेर्न जरुरी छ। र यो तपाईँले जनतालाई चाहिँ भन्छु, भाषणको पछाडि चाहिँ नजानुहोस्, काम गराएको एक्सनमा जानुहोस्, एक्सन हेर्नुहोस् तपाईँले कतिको गर्नु सक्छ। भाषणमा बोल्यो भने त अहिले त भाषण गर्ने त अम्मम एक सय एक छ।
एसडिएफबाट पनि एउटा आइरहेको छ कि एसकेएम पार्टी चाहिँ मेल डोमिनेट पार्टी हो भनेर विगतको समयमा धेरै भइरहेको छ।
हजुर
तपाईँ एउटा नारी हुनुहुन्छ है, महिला हुनुहुन्छ, के त्यस्तो कहिले त्यस्तो भएको छ तपाईँ?
हजुर, एसडिएफले यदि त्यसो भन्छ भने त मेल डोमिनेटेड हो भनेर भन्छ भने त हाम्रोमा नारीले त ठाउँै नपाउनु पर्ने हो नि त होइन, नारीले ठाउँै नपाउनु पर्ने हो। र उहाँहरूको पालोमा उहाँहरूले कति क्यालकुलेसन गर्यो, उहाँहरूले त्यति भन्नुभन्दा अगाडि चाहिँ क्यालकुलेसनको साथमा आउनु पर्यो नि। र हामी जस्तो सिक्किममा हामीले आमालाई सम्मानको लागि सीएम साहबले सोच्नु भएको छ, यसको लागि म उहाँलाई यस्तो ठुलो हृदय भएर है, उहाँले जहिले पनि है हाम्रो नारीहरूलाई के गरौँ, मेरो आमाहरूलाई के गरौँ भनेर जुन चाहिँ उहाँको सोचाइ छ त्यो चाहिँ यसरी झल्किँदाखेरि साँच्चै नै हामी चाहिँ खुसी छौँ कि हामी उहाँको नेतृत्वको अधीनस्थ छौँ।
सिक्किममा जुन प्रकारले हामीले देखिरहेको छौँ राजनीतिक तोडतालले भइरहेको छ, तर राजनीतिको साथसाथ जुन प्रकारले अपोजिसनले पनि आफ्नो एउटा भूमिका निभाइरहेको छ भन्दाखेरि, तर जुन पोजिसनमा बसेको जुन हामीले एमएलएहरू मन्त्रीहरूले उहाँले पनि आफ्नो तरिकाले कामहरू गरिरहेको छन्। तर जुन प्रकारले इलेक्सनभन्दा पहिला जति पनि अब वादाहरू गरिरहेको थियो कि यो अप्पर बुर्तुकको जति पनि प्रब्लमको रिलेटेड लिएर हामी देखिरहेको छौँ कि कला राई जो यहाँको निर्वाचित एमएलए हुनुहुन्छ उहाँले लगातार काम गरिराख्नु भएको छ, जनतासँग भेटघाटहरू पनि गरिराख्नु भएको छ भन्दाखेरि आज उहाँसँग हामी सोध्दैछौँ कि साँच्चै नै जुन प्रकारले उहाँले एउटा वाचा गरेको थियो, जुन प्रकारले उहाँले एउटा आफ्नो नेतृत्वमा कुन प्रकारले हामीले यो गान्तोकलाई, सिक्किमलाई, यो बुर्तुकको एरियालाई है राम्रो गर्नुपर्छ भनेर, कुन प्रकारले डेभलपमेन्टको लागि कसरी काम गर्नुपर्छ भनेर उहाँले जुन प्रकारले गरिरहेको थियो र जुन वाचा गरेको थियो त्यसमा कतिसम्म अहिलेसम्म अवल छन् र बाँकी के कसो छन् भनेर यो सबै विषयको लागि जानकारीको लागि आज निम्ताएको छु। कलाजी, तपाईँलाई हाम्रो हिमालय स्वागत छ।
Thank you, नमस्कार।
हजुर, आफ्टर इलेक्सन है, इलेक्सनको पहिला त तपाईँले धेरै वादाहरू गर्नुभएको थियो, धेरै प्रब्लमहरू है, जनता पनि तपाईँको साथमा जोडिराख्नु भएको थियो र अहिले पनि हामी देख्छौँ कि तपाईँ धेरै है जनताको साथमा भेटघाट गरिराख्नु भएको छ, तपाईँ सर्वेहरू गरिराख्नु भएको छ ठाउँ ठाउँ गर्दाखेरि र तपाईँकोमा मान्छे पनि धेरै भेट्नु आइरहेको छ भन्दाखेरि अहिले चाहिँ के लाग्छ, मान्छेहरू चाहिँ के गुनासो लिएर चाहिँ धेरै तपाईँसँग भेट्नु आउँछन्?
मान्छेहरूको त्यस्तो अब त्यस्तो ठुलो उनीहरूको त छैन, सबैको प्राय प्राय जति पनि गर्नुपर्ने सरकारले गर्नुपर्ने कामहरू हामीले गरिराखेका छौँ र उहाँहरूको त्यस्तो ठुलो केही छैन। उहाँहरूको कतिवटा आफ्नो प्रायःको बेसी पर्सनल हुन्छ र पर्सनल प्रब्लमहरू पनि साथसाथै हामीले ठुलो कामको साथसाथै पर्सनल कामहरूलाई पनि हामीले समाधान गर्ने कोसिस गरिरहेका छौँ र गरी पनि राखेका छौँ र भइ पनि राखिरहेका
छ। तर अप्पर बुर्थुको हामीले कुरा गरौँ भने है, यहाँ डेभलपमेन्टको नाममा तपाईँले बिचमा धेरै भन्नुभएको थियो, बेरोजगारीमाथि हामीले युवाहरूलाई पनि होइन है इम्प्लोइहरू गराउन सक्छौँ भनेर। अहिलेसम्म चाहिँ तपाईँको अन्डर है नेतृत्वमा लिडरसिपमा कतिजना चाहिँ अनइम्प्लोइमेन्ट चाहिँ होइन इम्प्लोइमेन्टपट्टि लागिरहेको छन्?
हाम्रो है अनइम्प्लोइडमा जुन चाहिँ अझै पनि हुनु त हाम्रो क्षेत्रमा धेरैजना अनइम्प्लोइड चाहिँ सल्भ अलरेडी इलेक्सनको बादमा पनि झन्डै 127, 727जना जतिकोले एम्प्लोइमेन्ट भयो है, उहाँहरूले काम पायो अनि इलेक्सनको बादमा कामहरू गयो र अब रहेको छ है अलिअलि, त्यस्तो बेसी छैन, कम्ती नै छ र हामीले त्यसको बारेमा काम पनि गर्दैछौँ र हाम्रो ठुलो एउटा है प्रोजेक्ट छ भनौँ न, भिजन छ, हामीले त्यसमा लगातार रूपमा काम गरेका छौँ। त्यो चाहिँ म अहिले खुलासा गर्दिनँ किनभने त्यति बेला म तपाईँहरूलाई पनि है त्यो लाइभलीहुडको लागि हो, त्यो तपाईँहरूलाई पनि हामी एक दिन बोलाउने छौँ त्यहाँनिर है, तपाईँहरूलाई पनि त्यो देखाउने छौँ र अहिले चाहिँ हामीले एकदमै व्यापक रूपमा काम गर्दैछौँ। त्यो चाँडै नै त्यो पनि है हामीले तपाईँहरूको अगाडि साझा गर्नेछौँ। त्यति बेलासम्म तपाईँले प्रतीक्षा सास्नु होला र जति पनि अनएम्प्लोइड इन एन्ड अराउन्ड यो एरियाको छ त्यसको प्रायः सबैको सल्भ हुन्छ।
अच्छा, त्यसले गर्दा त्यो प्रोजेक्ट भयो भने चाहिँ सबको प्रब्लम सल्भ हुन्छ।
हजुर।
त्यो अनइम्प्लोइमेन्टको।
हजुर।
है, तर जस्तै कि अनइम्प्लोइमेन्टको साथसाथमा तपाईँले है लास्टमा 25-26को है बजेट सेसनमा तपाईँले है दुईवटा मुद्दा उठाउनु भएको थियो, ड्रग्स रिलेटेड र अनलाइन गेमिङले गर्दाखेरि। के लाग्छ कि यो पनि अनइम्प्लोइमेन्ट कारणले गर्दाखेरि नै हो, युवाहरूलाई केही नहुनु कारणले गर्दाखेरि यो लतमा लागेको जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो त म भन्नु सक्दिनँ कि अनइम्प्लोइडको कारणले गर्दाखेरि हो कि केले गर्दाखेरि हो, म भन्नु सक्दिनँ। तर विशेष हामीले नै एक त हामी प्यारेन्ट्सले नै हाम्रो नानीहरूले के कसो गर्दैछ त्यसमा निगरानी नराखेर हो। पहिला कुरा त म के भन्न चाहन्छु भने सबैले है अलिकति घरमा के भयो सरकारलाई दोष दिने है, काम भएन सरकारलाई दोष दिने, आफूले चाहेको जस्तो भयो कोसिस गर्नु पर्यो नि। व्यक्तिगत तौरबाट पनि उहाँहरूको आफ्नो एफर्ट हुनु पर्यो, आफैले कोसिस गर्नु पर्यो। सरकारले त हैँसेमा होस्टे दिने मात्रै, हामीले केही कोसिस गर्यो भने त उहाँहरूले पनि हात दिने हो। अब तपाईँ घरमा बसिरहनु भएको छ, पढ्नु भएको छ, तपाईँ फ्रस्ट्रेसन भएर दैलो थुनेर बस्नुभयो भने त तपाईँको आमा बाउले तपाईँलाई सोध्दैन भनेपछि त गाउँघरको त छिमेकीको त परिवारको त कुरै छोडिदिउँ, आफूले जन्म दिएको आमा बाउले सोध्नु छोडिसक्यो, खोज्ने ए यसको बेहोरा यस्तै हो भनेर घरभित्र बस्छ। अनि तपाईँ घरभित्र तपाईँको घरमा भित्र के गर्नुहुँदैछ कसो गर्नुहुँदैछ आमा बाउले नै लत्ता छोडिसकेपछि छिमेकीलाई थाहा हुँदैन, छिमेकीलाई थाहा नभएपछि गाउँकोलाई थाहा हुँदैन र हामीले क्षेत्रकोलाई कसरी थाहा हुन्छ र लाग्छ। किनभने अहिले त धेरैजना युवाहरू पनि यस्तो छ कि उहाँहरूले है बाहिर गएर रोजगारी गरेर अब रोजगारी गरिराखेको छ अनि हामीलाई लाग्छ कि ऊ सायद कहीँनिर होला भनेर। अनि यसरी नानीहरू चाहिँ एकान्तमा बसेर त्यहाँदेखि अलिकति डिप्रेसन हुने भन्नेहरू त्यस्तो कुराहरू है आउँछ। तर तपाईँ साँच्चै नै फर्केर हेर्नुभयो भने सबैजना यहाँनिरको है बाहिर गएर काम गर्ने भन्छ, के गर्ने भन्छ तपाईँलाई, तर तपाईँले अहिले पनि आँकडा हेर्नुहोस्, सबैभन्दा बेसी चाहिँ कहाँ काम पाउँछ भन्दा बाहिरको मान्छे आउने ठाउँ चाहिँ सिक्किम हो।
हजुर।
है, हाम्रो मान्छेले गभर्मेन्टको आशामा बस्छ। हाम्रो गभर्मेन्टहरू यति बेसी अपर्च्युनिटी छ। अहिले तपाईँले हेर्नुभयो भने यो मेरो घर पहिला लास्ट घर यो थियो, यहाँदेखि उतापट्टि झन्डै अहिले लगभग यहाँनिर 12-13वटा त यहाँदेखि यहाँ तलसम्म एकदमै ठुल्ठुलो घरहरू बनियो। अब हाम्रो मान्छेले सरकारमा मात्रै आशा राख्नु भएन नि, होइन? हाम्रो मान्छेले अलिक स्किल्ड हुनु पर्यो। अब मैले के चाहिँ मेरो परिवारको लागि गर्नुपर्छ भने, तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने जबसम्म मान्छेलाई आफै आइपर्दैन तबसम्म मान्छेले काम सिक्दैन रहेछ।
हाम्रो मान्छेहरूले चाहिँ, हाम्रो आमा बाउले चाहिँ नानीहरूलाई हामी प्याम्पर गर्छ होइन। अहिले पनि हाम्रो आमा बाउहरू के गर्नु लागिरहेको छ भनेपछि यो मेरो छोराको लागि, यो मेरो छोरीको लागि, यो मेरो परिवारको लागि भनेर धनको लागि यति साह्रो पैसा बटुल्नुको लागि आमा बाउ कुद्छ होइन। मेरो अब त्यो चाहिँ एज if उसैले सबै गरेर जानुपर्छ भनेर चाहिँ उहाँहरू कुद्नुहुन्छ। तर हामीले एउटा त्यो बिचमा हामीले हो आमा बाउले आफ्नो छोराछोरीको लागि गर्नुपर्छ मिहिनेत, तर हामीले त्यो बिचमा के चुकाउँदैछु भने मैले मात्र होइन, मेरो छोरालाई पनि मैले यो काम सिकाउनुपर्छ, उसले पनि यसमा सहभागिता बन्नुपर्छ। अन्त बिचरा अब कसैले केही भने बिचरा मेरो नानी थाकेर आएको छ है, हामी त अब अझै हामी दिनदिनै हाम्रो होइन के अरे उमेर सँगसँगै जिउ शिथिल बनिँदै जान्छ। तर हामीले हाम्रो छोराछोरीलाई यति बेला हामीले काम नसिकायो भने, यति बेला काम गराएन भने हामीले कहिले सिकाउने? हामीले जानेको मान्छेको जीवन त कसैको पनि निश्चित त छैन, अनिश्चित हो, कुनै पनि बेला हामी जान सक्छौँ। तर हामीले हामी छँदैखेरि नै हामीले हाम्रो नानीहरूलाई पनि मेहनत यसरी गर्नुपर्छ भनेर सिकायौँ भने यहाँ नहुने कुरा केही छैन।
मतलब कि प्यारेन्ट्सको ठुलो भूमिका हुनेछ, रोल ठुलो छ यसमा।
प्यारेन्ट्सको भूमिका हुन्छ यसमा। हामी सबैभन्दा ठुलो चाहिँ हाम्रो प्यारेन्ट्सको भूमिका हुन्छ। र हामीले यो कुरा चाहिँ हाम्रो नानीहरू हो, हाम्रो नानीहरूलाई हामीले सम्झिन्छौँ नि कमजोर छ भनेर। अब पहिला सानोमा हामी आफै पनि त्यस्तो लाग्थ्यो कि ला म ठुलो भएर के काम गरौँला, ला मैले मेरो छोराछोरी पाल्नु सक्छु सक्दिनँ, मैले केही जानेको छुइनँ। तर समयले सिकाउँदै जान्छ अनि मान्छेलाई चाहिँ अभावले पनि सिकाउँछ। अनि हामीले चाहिँ अभाव हुँदाखेरि चाहिँ आमा बाउले चाहिँ हाम्रो छोराछोरीलाई जति बेला उसलाई पिक टाइममा चाहिएको हुन्छ त्यति बेला चाहिँ उसलाई काम सिकायौँ भने त्यो कहिले खेरो जाँदैन र आफ्नो नानीहरूको लागि हुन्छ।
अहिले खेल्नु
अनि यो कुराहरूमा हामीले अलिकति हामी प्यारेन्ट्स चुक्दैछौँ, हामीले हाम्रो नानीहरूलाई काम सिकाउन जानेका छैनौँ। मैले अघि पनि भनिहालेँ, सिक्किममा चाहिँ बाहिरबाट काम आउने, काम कमाउने मान्छे चाहिँ यति बेसी आएर कमाएर लाँदैछ। यहाँदेखि उनीहरू लगभग झन्डै 100 करोड जतिको काम भयो होला मेरो यहाँ घरदेखि ओह्रालो मात्रै। तर यहाँनिर काम गर्ने मान्छे हेर्नुहोस् त कहाँको छ।
छैन। तर हाम्रो मान्छेहरू अगर हामीले यो सिक्किमको हेऱ्यो भने होइन, अब जति पनि छ लेबरको कामहरू गर्नेहरू धेरैजना बाहिरबाट आउँछ भन्दाखेरि, र तपाईँलाई लाग्छ कि हाम्रो यहाँको युवाहरू त्यो लेबरको काम, लेबर होइन, जस्तो मिस्त्रीहरू भयो, त्योहरू भयो, त्यो काममा त्यतिसम्म उहाँहरूले आफ्नो त्यो इन्ट्रेस्ट दिन्छन् होला भनेर? किनकि त्यसमै धेरै बाहिरको मान्छे त्यसमै धेरै आएर है पैसा लिएर चाहिँ गइरहेको छ नि कमाएर त।
काम भनेको चाहिँ मलाई लाग्छ भाइ, काम भनेको चाहिँ कुनै पनि ठुलो सानो हुँदैन।
हजुर
म अहिले एमएलए भएको छु है, योभन्दा अगाडि चाहिँ मैले काम चाहिँ के चाहिँ गरिनँ होला। मैले जति बेला म अपोजिसन हुँदाखेरि मलाई खुसी लाग्छ कि म अपोजिसनमा बसेको थिएँ, मान्छेले दुःख गर्नु मान्दैन। तर जति बेला मलाई अभाव थियो मैले धेरै कुरा त्यो पिरियडमा मैले सिकेँ जति बेला अभाव थियो। किनभने सरकारसँग अब त्यति बेला त सरकारले त अपोजिसनको मान्छे भनिसकेपछि त कामै नदिने, छुनै नदिने होइन। त्यति बेला चाहिँ मैले यति बेसी कामहरू सिकेँ। जस्तै हाम्रो मान्छेहरू सबै के अरे बिजनेस कम्युनिटीसँग निर्भर छ। त्यति बेला मैले अब छैन नानीहरूलाई पढाउनु पर्ने होइन, नानीहरू दुईजना ग्राम होम्स पढ्थ्यो। अब ग्राम होम्स सिङ्गल मदरले पढाउनु धेरै ठुलो चुनौतीको विषय थियो। अनि मैले काम छैन केही छैन, अब के गर्नु, म सब्जी दोकान थाप्छु भनेर सोचेँ। सब्जी दोकान खोलेँ। अनि सब्जी दोकान खोल्नुको लागि चाहिँ अब त्यहाँ पुरा सामानहरू त लगाउनु पऱ्यो। अनि मैले चाहिँ फर्स्टमा चाहिँ गएर चाहिँ के गरेँ भने एकजना एक ठाउँ यो हल्दीबाडी भन्ने सुन्नु भएको होला तपाईँहरूले है, धुपगढी हल्दीबाडी भन्ने।
हजुर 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 बस्तिर।
हल्दीबाडीमा चाहिँ एक ताल चाहिँ यहाँ पुरा सब्जी सस्तो पाउँछ अरे भन्ने मैले मार्केट चाहिँ कस्तो पाउँदो रहेछ हो कि होइन रहेछ भनेर मैले सुरु गर्दाखेरि चाहिँ त्यहाँ हेर्नु गएँ। हाम्रो मान्छेहरूले यहाँनिर अहिले सब्जीको दाम टमाटरहरू कसरी खान्छ भन्नुहोस् त, किलोको 40 होइन, किलोको 100सम्म हामीले खाएको होइन, प्याजहरू 250सम्म खाएको।
हजुर हजुर
तर मैले कहाँदेखि चाहिँ यो चाहिँ आउँछ र यो मान्छेहरूले यसरी रेट तय गर्छ, सिधै हल्दीबाडी गएँ गाडी, झन्डै सिलगढीदेखि 1 घन्टाको बाटो हो।
हजुर त्यो डुवर्सतिर।
हजुर, 1 घन्टाको बाटो म त्यहाँदेखि सिलगढीबाट गाडी लगिकन गएँ, कसरी चाहिँ आउँदो रहेछ भनेर। अब जिउनु पर्ने छ, फेरि अब त्यो सब्जी मात्रै बेचेर कम्ती हुन्छ होइन, अलिकति कम्ती नाफा राख्नु पऱ्यो, मैले त अलिक राम्रो गर्नुपर्ने छ, नानीहरूको लागि काम पैसा निकाल्नु पर्ने छ।
हजुर
अनि त्यो हल्दीबाडी जाँदाखेरि चाहिँ मैले त्यहाँदेखि चाहिँ चाल पाएँ कि अरू मार्केटमा कसरी सब्जी जान्छ भनेर। म आफै गएर है, तपाईँको त्यहाँनिर चाहिँ किलोको हिसाबमा हुँदैन, तपाईँ चाहिँ बोली लाउनुपर्छ ठुल्ठुलो है, यो त्यो बुनेको त्यो यो जस्तो हुन्छ स्याप्तु जस्तो ठुल्ठुलो स्याप्तुहरूमा बोराहरूमा है, उनीहरूको पुरा त्यो कोपी बैगुन यो के अरे करेला टमाटरहरू त पुरा क्यारेट क्यारेटमा हुन्छ। अनि हामीले त्यहाँ चाहिँ बोली लाउनु पर्दो रहेछ। अनि त्यति बेला मैले सब्जी दोकान सुरु गर्दाखेरि चाहिँ मैले 500 रुपियाँ इन्भेस्ट गरेर मैले मेरो सब्जी दोकान सुरु गरेँ।
हजुर
अन्त 500 रुपियाँ इन्भेस्ट गरेँ, त्यसमा चाहिँ मैले झन्डै 25 रुपियाँको चाहिँ 36 किलो टमाटर लिएर आएँ।
होइन।
अच्छा।
त्यहाँदेखि 96 किलो चाहिँ मैले बन्दकोपी लिएर आएँ। त्यति बेला चाहिँ गान्तोकमा चाहिँ 12 रुपियाँ किलो थियो। 96 किलोको चाहिँ मैले 36 रुपियाँ लगाएँ है।
ओके।
त्यहाँदेखि लिएर आएँ। त्यहाँदेखि त्यसरी नै बैगुन है थुप्रो लिएर यति साह्रो त्यो 500 रुपियाँको उयोले चाहिँ सब्जीले चाहिँ मेरो गाडीमा चाहिँ यस्तो त्यो क्या बेसी उयो गर्दा चुइक चुइक बज्छ नि, त्यसरी चुइकाउँदै लिएर आएको मैले। अनि त्यसरी आएर मैले सुरु गरेँ। मैले राम्रो कमाउँथेँ है, सब्जीमा पनि मैले दिनमा 700-800 रुपियाँ मैले नाफा कमाएर है महिनामा झन्डै 22-23 हजार रुपियाँ कमाउँथेँ। अनि हामी अल्छे हुनु हुँदैन। एक त हामी बिहानै उठ्छौँ, हामी यहाँनिर कहिले उठ्छौँ, घाम लागिसकेर उठ्छौँ अहिले होइन। बिहान 4 बजी त अब उठ्नै पर्यो होइन। उठेर गएर सिङताममा आउँछ सब्जी दोकान, म त 7 बजी 4 बजी उठेर गएर 7 बजी आएर म दोकानमा सौदा लगाउँथेँ। त्यसरी मैले दुःख गरेँ है। यस्तै यो धेरैवटा ठाउँमा लेबरहरू बसेको ठाउँमा दाउराहरू सप्लाई गरेँ होइन। यति बेसी कामहरू गरेँ त सबै ठाउँबाट मलाई प्रफिट भयो। अनि हाम्रो मान्छेहरूले चाहिँ खालि है कुर्सीमा बसेर कलम चलाउने मात्रै काम खोज्छ। अनि हाम्रो मान्छे के छ भने म क्लास 8 पढेर होइन, क्लास 8 पढेको छु, आफ्नोमा क्वालिफिकेसन त्यति छ। अन्त मैले चाहिँ के अरे आशा चाहिँ के राख्छु भने त्यो पोस्ट ग्रेजुएट गरेको होइन, त्यो आशा राख्छु।
हजुर।
त्यो चाहिँ राख्नु भएन। मैले यदि मैले पढेको छुइनँ भने मैले मेरो पढाइ अनुसार मैले के गर्न सक्छु त्यसमा हामी लाग्नु पर्यो। अन्त हाम्रो मान्छेहरू चाहिँ के छ भने अब सानो मान्छे पढ्नु पनि नसक्ने, पढ्ने नपढ्ने पनि अन्त ठुल्ठुलो काम खोज्ने, त्यो त हुँदैन।
मतलब कि आफूले नै हेर्नु पर्यो, किनकि अपर्च्युनिटी धेरै छ, बाटो धेरै छ।
आफैले पुरा पुरा छ अपर्च्युनिटी भाइ।
हजुर।
यहाँनिर अहिले हेर्नुहोस्, हाम्रो मान्छेहरू 9,000को स्यालेरीको लागि काम गर्छ। हाम्रो उहाँ तल एकजना बहिनीले अहिले पनि मकै बेच्छ त्यहाँनिर है। अन्त ऊ आउँछ 2-3 घन्टाको लागि बस्छ यहाँनिर, दिनमा कति कमाउँछ गएर सोध्नुहोस् त। उसले नकमाएको पनि 4,500, 5,000, 3,000देखि उँभो कमाउँछ। अब 3,000 मकै बेचेर 3,000 कमाउँछ भने उसको महिनामा कति हुन्छ?
त्यही त है, प्रफिट
अन्त यो कुराहरूमा हाम्रो मान्छेले चाहिँ त्यहाँ बसेर अब सिनिक्कै हाम्रो नानी छोरीहरू यत्रो यत्रो लामो नङ पालेर सिलिक सिलिक नेल पलिस लगाएर अफिसमा गएर यस्तो गरेर बस्नु खोज्छ। तर हो अब उनीहरूले दुःख गर्छ बस्तीमा होइन, उनीहरूको नङहरू पनि त्यस्तो हुँदैन, उनीहरू त्यहाँ बस्नु सरम मान्छ। तर हाम्रो अफिस जानेले भन्दा चाहिँ अहिले बस्तीमा बस्नेले चाहिँ पैसा कमाइराखिरहेको छ।
कमाइरहेको,
अन्त यो भनेको होइन कि तपाईँले अफिसको काम नखोज्नु भनेको होइन, तर हामी जुनै पनि फिल्डमा सिक्किममा छौँ भने मार्केट छ हाम्रो लागि, मार्केट छ। तर हामीले यति हो, हामी चाहिँ डेडिकेटेड भएर काम गर्नु चाहिँ सक्नुपर्छ। अनि यहाँनिर हरेक पाइला पाइलामा हामीले के अरे पैसा कमाउन सक्छौँ।
मतलब कि अपर्च्युनिटी धेरै छ।
धेरै छ, तर हामीले ग्र्याब गर्नु मान्दैनौँ। कतिजना चाहिँ सरम मान्छ। काम भनेको काम हो, त्यसमा सरम मान्ने कुनै पनि काम छैन।
हजुर।
काम गर्नुपर्छ। काम गऱ्यो भने हरेक कुरामा हामीले यहाँ पैसा कमाउन सक्छौँ।
होइन, हामीले तपाईँको हामीले देखेको छौँ, तपाईँले है आफ्नो युवाहरूको लागि कामको लागि तपाईँले झगडा पनि गर्नुभएको छ, हाम्रो युवाहरूले काम पाओस् भनेर है, किन अरूले पाओस् त होइन, चाहे ऊ स्किल होस् नहोस् होइन, स्किल हुनेलाई छँदैछ युवाहरू, उहाँलाई काम पाओस्।
हजुर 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 हजुर
तर यो सब चिज नि कहाँबाट आउँछ तपाईँ स्कुलबाट आउँछ नि त है, बेसिक एजुकेसनदेखि सुरु हुन्छ भन्दाखेरि के लाग्छ कि, किनकि हामीले त हेर्छौँ अहिले सिक्किममा प्राइभेट स्कुलमा धेरै है, प्राइभेटाइजमा धेरै मान्छेले फोकस गरिरहेछ।
हजुर हजुर
तपाईँले पनि आफ्नो है त्यो स्टेटमेन्ट दिनुभएको थियो कि गभर्मेन्ट स्कुलमा अहिले धेरै कम्ती हुनुको कारणले गर्दाखेरि है, मतलब शिक्षाहरू त राम्रो छन्, तर अब गभर्मेन्ट स्कुलमा धेरै कम्ती स्टुडेन्ट छ, धेरै स्कुलहरू पनि बन्द भयो भन्दाखेरि के लाग्छ कि आउने वाला समयमा गभर्मेन्ट स्कुलमा पनि यस्तो के स्किल बेस है स्कुलहरू बनाउनु सकिन्छ होला, ताकि मान्छे नानीहरू चाहिँ होइन सानोदेखिको त्यो माइन्डसेट लिएर आओस् कि होइन, माइन्डसेट, किनकि अब अचानक ठुलो भएर अब उहाँलाई अब त्यो के अरे जाउ गएर मिस्त्रीको काम गर्नु भनेको त उहाँ हुँदैन, तर स्कुलदेखिको नै गभर्मेन्ट स्कुलदेखिको त्यो थाल्नु सकिन्छ यस्तो खाले तपाईँले के सोच्नु भएको छ?
हजुर हजुर हजुर। अभियसली सर, किन सकिँदैन, सकिन्छ नि, यो नसक्ने कुरा होइन। अहिले अब हामी गभर्मेन्ट स्कुल पढेको, अब हामी गभर्मेन्ट स्कुल पढ्दाखेरि एउटा क्लासमा अब हामीले यति बेसी सेक्सन भएको, एउटा क्लासमा 40जना स्टुडेन्ट छ, ABCD। जस्तै अब क्लास 5मा पुग्यो, के अरे सेक्सन एमा थिएँ म, क्लास 7मा पुगेँ सेक्सन सीमा थिएँ, क्लास 8मा पुगेँ म सेक्सन डीमा थिएँ। भनेपछि त्यत्रो बेसी स्टुडेन्ट भएर गएको।
हजुर।
अनि अहिले चाहिँ म एउटा कुरा के भन्नु चाहिँ, अब मैले भन्यो भने जहिले पनि नानाले यस्तो कुरा गर्छ भन्ने हुन्छ, तर हामीले हाम्रो जिम्मेवारी चाहिँ उठाउनु सक्छ। जिम्मेवारी चाहिँ सबैलाई चाहिँ रेस्पोन्सिबिलिटी के हो त्यो चाहिँ हामीले सिन्सियरली उठायौँ भने हुन्छ। अहिले तपाईँले हेर्नुहोस्, त्यति बेला क्लास 10सम्म चाहिँ अब यति बेसी स्टुडेन्ट हुन्थ्यो, झन्डै 1000जना है, 1000 80जना जस्तो त्यस्तो स्टुडेन्टहरू। अहिले तपाईँले हेर्नुभयो भने हार्डली पाउनुभयो भने 500 जति पाउनु सक्नुहुन्छ होला, अदरवाइज त्योभन्दा बेसी पाउनुहुन्न, एकदमै कम्ती नै पाउनुहुन्छ।
हजुर,
तपाईँले अहिले प्राइमेरीमा त्यति बेलाको समयमा हामी पढ्दाखेरि हामीले 284 त्यस्तोहरू स्टुडेन्टहरू थियौँ त्यति बेला हामी। अनि त्यो लगभग त्यो प्राइमेरी स्कुलमा चाहिँ 10जना जस्तो मात्रै टिचर हुन्थ्यो, नो अदर स्टाफ, त्यो कुनै हुन्थेन अफिस स्टाफहरू भन्ने हुन्छ। अहिले त अक्रम बक्रम त्यो स्टुडेन्टभन्दा बेसी टिचर्सहरू छ, अफिस स्टाफहरू छ, यस्तो अट्टी नटी उनीहरूको लागि बस्ने ठाउँहरू खोज्नुपर्ने अवस्था एकदमै उयो छ नि त। तर त्यति बेला पनि त्यो 9-10जना टिचरले चाहिँ यस्तो राम्रो सिकाएको हुन्थ्यो। अनि अहिले चाहिँ के लाग्छ भने अब टिचर्सहरू पनि हरेक स्कुलमा यति साह्रो एक्सपर्टिज टिचरहरू हुनुहुन्छ, सबै कुरा जानेको हुनुहुन्छ। तर यहाँनिर चाहिँ मैले है धेरैवटा स्कुलमा अब पढाउनेले चाहिँ एकदमै राम्रोसँग पढाइराखिराखेको छ, नपढाउने टिचर चाहिँ अब त्यस्तै छ है, त्यस्तै छ।
यस्तै छ।
अनि उहाँहरूलाई त फेरि जो जति पनि टिचर यहाँनिर अहिले उहाँहरूले टिचिङमा हुनुहुन्छ, उहाँहरू चाहिँ सबै उनीहरूको चाहिँ क्राइटेरिया छ नि त। अहिले पहिलातिर त बिएड गरेको हुन्थेन, एमएड गरेको हुन्थेन, यो टेट गरेको हुन्थेन होइन, यो थुप्रो अहिले टिचर एलिजिबिलिटी टेस्टहरू हुन्थ्यो, त्यो पास गरेको हुन्थेन।
हजुर हजुर,
र पनि उहाँहरूले यति राम्रो राम्रो पढाएर मेरै सिटी स्कुलमा म जहाँदेखि यहाँनिर पढेँ, यहाँबाट हाम्रो दुईजना युपिएससी इक्जाम क्र्याक गरेर अहिले उहाँहरू के अरे उयो आइएएस अफिसरहरू हुनुभएको छ।
हजुर, आइएएस।
अब गभर्मेन्ट स्कुलमा पढेको भनिसकेपछि त्यति बेला हाम्रो टिचरमा त्यस्तो क्षमता थियो भने अझ त अहिले त एकदमै दोब्बर छ, एकदमै बेसी छ। तर टिचरहरूले नै त्यो कामलाई चाहिँ इनिसिएटिभ लिइदिनु पऱ्यो, किनभने उहाँहरूले सक्छ, मलाई थाहा छ सक्छ। तर हाम्रो चाहिँ अहिले के छ भने हामीले काम गरेपछि है 8 घन्टा गर्ने भन्ने एउटा रुल्स छ नि त। तर अब हामी चाहिँ अब काम के गर्छ भने बिहानदेखि जति आफूले सक्छ त्यति चाहिँ दिउँ, आफ्नो एफर्ट दिउँ भन्ने छ। अनि हामीले चाहिँ समय पक्रेर बसेको छौँ कि यो टिचरले चाहिँ 4वटा पिरियड या त 3वटा पिरियडदेखि अरू त अब उसको होइन, त्यति चाहिँ पढाउनै पर्छ, त्यहाँदेखि उता पढायो भने त यो मेरो काम होइन भन्ने खालकेहरू पनि छ। अनि त्यस्तो चाहिँ हुनु भएन। र यो स्किल जस्तै अब बाहिरतिर होइन कुनै पनि नानीहरूलाई सानोदेखि नै उनीहरू कुनै पनि अहिले तपाईँले हेर्नुभयो होला यो यता के अरे एसियातिरै एउटा कुनै कहाँनिर मैले अस्ति युट्युबमा नानीहरूलाई डालो बुन्नु यस्तो दामी उनीहरूले बुन्नु सिकाउँछ, यो हामीले गर्नु सक्छ।
हजुर,
अब हामीले यो चाहिँ स्कुलमा नै स्कुलदेखि नै सिकायौँ भने एकदमै राम्रो।
स्कुलदेखि सुरु गर्नुहुन्छ।
अब त हामीले साँच्चै नै अब अहिले त अरूले पनि ठुलोले पनि थाहा हुँदैन, अहिले चोया खिप्नु भनिन्छ, चोया कसरी खिपिन्छ त्यो पनि थाहा छैन अहिले होइन।
हजुर,
चोया खिप्नेहरू, डोको बुन्नेहरू, अब चोयाको त्यो चोया भन्छ एउटालाई गित्रा भनिन्छ भन्नेहरू, त्यो कुराहरू शब्द पनि उनीहरूले बुझेको छैन कतिजनाले त। अब यो कुराहरू चाहिँ हामीले यसलाई फेरि पनि रिभाइभ गऱ्यौँ भने हाम्रो सिक्किममा नहुने कुरा चाहिँ छैन, एकदमै हुन्छ।
तर यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुको लागि त गभर्मेन्टले नै इनिसिएटिभ गर्नु पऱ्यो नि त, किनकि अब जस्तो कि हामीले हेऱ्यो भने स्कुलको टिचरको एटेन्डेन्सको पर्सेन्टेज पनि धेरै कम्ती छन् होइन, कसैको 5, 10, 15 यस्तै पर्सेन्टेजहरू छ।
हामीले हजुर हजुर अबै दुःख लाग्दो छ।
अनि यसलाई त चेक एन्ड ब्यालेन्स, किनकि हामीले अगर इन्डियामा हेऱ्यो भने हामीले नयाँ जुन चेन्जेस आएको एजुकेसन भने दिल्लीमा जुन प्रकारले स्कुलमा चेन्जेस ल्याइरहेको थियो, गभर्मेन्ट स्कुल कस्तो राम्रो गइरहेको छ मान्छेले, गभर्मेन्टमा हाल्दैछ।
हजुर अन्त कस्तो राम्रो प्राइभेट स्कुलबाट निकालेर अहिले गभर्मेन्ट स्कुलमा हाल्दैछ।
अनि त्यस्तै खाले हामीले सिक्किममा पनि त हुनु पोसिबिलिटी त छ नि त, सिक्किममा त्यस्तो देख्नु पाइन्छ?
एकदमै तपाईँको कुरालाई म एकदमै उयो गर्छु है। तर यो एउटा कुरा चेक एन्ड ब्यालेन्स भन्ने कुरा चाहिँ के हुन्छ भने मान्छेले चाहिँ त्यही भन्ने जिम्मेवारी बोध चाहिँ सबैलाई हुनुपर्छ।
हजुर
मैले सरकारको स्यालेरी खाँदैछु भने मैले के काम गर्नुपर्ने त्यो मैले गर्नुपर्छ होइन। अब हामीले चाहिँ अब मै एउटा कुनै ठाउँमा काम गर्दैछु भने म आफैले चाहिँ आफ्नो ड्युटी नगरेर सरकारले चाहिँ यो गर्नुपर्ने चाहिँ त्यो सजेसन दिनेहरू कति छैन।
हजुर,
अब सरकारले कतिजनाले चेक एन्ड ब्यालेन्स गर्छ कि त होइन भने एउटा स्कुलमा एउटा चेक एन्ड ब्यालेन्स गर्नु पऱ्यो। फेरि त्यसैलाई पनि भोलिको दिनमा अलिकति कसैलाई अलिअलि दिएर लु है मलाई चाहिँ यता जानु छ, त्यो चलिहाल्छ, झन् त्यसको पनि के अरे उयो हुन्छ होइन, उसैलाई गोठालालाई गोठाला राख्नुपर्ने। यसमा चाहिँ सबैले नै मेरो जिम्मेवारी यो हो, मैले मेरो सिक्किम भोलिको सिक्किमलाई मैले राम्रो बनाउनु पर्छ, भोलिको सिक्किमलाई मेरो छोराछोरीको लागि हो, मेरो छोराछोरीको भोलिको दिनमा म नहुँदा पनि यिनीहरूले गरेर खानु सक्नुपर्छ भन्ने त्यो भावना चाहिँ सबैकोमा आउनुपर्छ। सरकारले चेक एन्ड ब्यालेन्स गर्ने कुरा आउँदैन होइन।
त्यस्तो भए हुन्छ।
यो चाहिँ सबैले जिम्मेवारी बोध गर्नुहोस् भन्छु। सारा सिक्किमको जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ, जति पनि जनताहरू हुनुहुन्छ, म उहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु कि तपाईँले भोलिको दिन राम्रो देख्नु चाहनुहुन्छ या त तपाईँकोमा है एउटा सपना छ कि सिक्किम एकदम सुन्दर होस् भनेर, एकजना मान्छेको मात्रै यहाँनिर खटाइ लिएर उहाँको भिजनले हुँदैन। हामी सिन्सियर भएर हामी सिक्किमको लागि काम गर्नु पर्यो। अनि चेक एन्ड ब्यालेन्स भनेको त एउटा विश्वास नगरेको जस्तो हो होइन, ए यसले विश्वास गर्दैन, यसलाई घरिघरि चेक गर्नुपर्छ भन्ने हो।
हजुर,
यो के अरे यो कुराहरू नै ननिस्कोस् न होइन, यो कुराहरू नै ननिस्कोस्।
ओके,
हामी आफै नै सिन्सियर भएर हामीले गर्नुपर्ने काम चाहिँ 110% दियो भने त सिक्किममा चाहिँ है सिक्किमको मान्छेहरू काममा के कस्तो छ होइन, सबै त त्यस्तो छैन, तर सिक्किमको मान्छेहरू सबै दयालु छ, यो कुरा थाहा छ। किनभने हामीले जति बेला ग्लोब आएको थियो त्यति बेला हामीले देखेको छौँ है, सबै दयालु छ।
हजुर हजुर हजुर,
तर हाम्रोमा यति हो, सबै कुरा हाम्रोमा छ, हाम्रो जिम्मेवारी चाहिँ हामीले उठाउने, हाम्रो जिम्मेवारी बोध नभएकोहरू चाहिँ अलिकति बेसी हुँदैछौँ।
आफ्नो आफ्नो,
र हामीले यो कुरा चाहिँ हामीले गर्नु नसक्ने होइन, सबले गर्नु सक्छ, तर यो कुरादेखि चाहिँ हामी बाहिर निस्किनुपर्छ। हामी आफैले कोसिस गरौँ। सिक्किम चाहिँ साँच्चै नै सिक्किम चाहिँ संसारभरि सिक्किम भनेर चिनिने हाम्रोमा त्यतिको हाम्रोमा क्षमता छ, प्रत्येक नागरिककोमा छ।
हजुर,
यति हो, हामीले चाहिँ जिम्मेवारी हाम्रो के हो त्यो चाहिँ हामीले नबिर्सिदिउँ र अनि हाम्रो जिम्मेवारी चाहिँ हामीले फुल्ली 110% निभायौँ भने सरकारलाई पनि सजिलो, हाम्रो आउने भविष्यको लागि पनि हाम्रो बाटो खुल्ला, हामीले कसैलाई केही भन्नु पर्दैन। यति गऱ्यौँ भने एकदमै ठुलो कुरा हुन जान्छ।
मतलब कि सबैले आफ्नो आफ्नो जिम्मेवारी उठायो भने है, रेस्पोन्सिबिलिटी उठायो भने जुन प्रकारले है बाटोतिर मैला पनि थुप्रिँदैन, तपाईँले जुन प्रकारले अस्ति गर्नुभएको थियो है, किनकि त्यहाँ त अब मैला यति साह्रो थुप्रिराखेको थियो तर कसैले रेस्पोन्सिबिलिटी उठाएकै थिएन, सरकारलाई मात्रै रेस्पोन्स त्यो ब्लेम गरेर हुँदैन है, सबैलाई पदमा राखिदिएको छ र उहाँले आफ्नो आफ्नो भार चाहिँ उठाओस् भनेर।
रेस्पोन्सिबिलिटी चाहिँ के हो उठाउनुपर्छ। हजुर हो नि, हजुर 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 हजुर
तर अब हामीले अगर है जस्तो कि तपाईँले जुन प्रकारले अघि हामीले बात गरेँ कि तपाईँले उठाउनु भएको थियो बजेट सेसनमा जुन ड्रग्सको लागि उठाउनु भएको थियो र त्यसको बादमा अहिले लगातार राम्रो क्याम्पेनिङ चलिरहेको छ, पक्राउ भइरहेको छ।
हजुर, एकदमै त्यसको बादमा त यति व्यापक रूपमा अहिले सबैभन्दा बेसी चाहिँ हामी है सिक्किमीहरू खुसी छौँ होइन।
हजुर,
कतिजनालाई अब लाइफ इम्प्रिजनमेन्ट दिएको छ, कतिजनालाई 10 इयर्सको दिएको छ, कतिजनालाई 7 इयर्सको। यस्तो यसमा चाहिँ म न्यायपालिकालाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु।
हजुर,
जति बलियो न्यायपालिका हुन्छ त्यति नै मान्छे क्राइम गर्नुदेखि डराउँछ।
डराउँछ,
अब 10 वर्षको जान्छु भनेपछि त आफ्नो जवानी चाहिँ मेन गर्छु केही गर्छु भन्ने जवानी चाहिँ जेलमा बित्छ भने त्यो मान्छेले पनि त सोच्छ गर्नुभन्दा अगाडि होइन।
सोच्छ नि त, हजुर,
अनि सबैभन्दा ठुलो चाहिँ हामीले न्यायपालिकालाई मान्छौँ है। र अहिले जस्तो प्रकारको सिक्किममा न्यायपालिकाले काम गरिराखिरहेको छ त्यसमा चाहिँ हामी एकदमै जनताहरू चाहिँ एकदमै न्यायपालिकाप्रति चाहिँ खुसी छौँ। यसरी नै काम हुँदै जाओस्। अनि खानेले भन्दा पनि जसले चाहिँ बिगार्नेहरू छ यिनीहरूलाई चाहिँ यस्तै प्रकारको सजाय पाइरह्यो भने चाहिँ हाम्रो सिक्किम चाहिँ साँच्चै नै सुन्दर राम्रो हुन्छ।
साँच्ची नै अलिक राम्रै नै हुन्छ र ड्रग्स फ्री है स्टेट हुनसक्छ र।
हजुर हजुर
तर एउटा दुःखद खबर के छ भन्दाखेरि डिपार्टमेन्टको मान्छे नै यसमा संलग्न भएर काम गरिरहेको थियो भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले कुन नजरले हेर्छ कि आउनेवाला समयमा चाहिँ होइन यो प्रकारको चाहिँ नहोस्, किनकि उहाँ एउटा कानुनलाई बचाउने मान्छे हो होइन, मान्छेलाई दण्ड दिने मान्छे हो, तर उहाँ नै यसमा संलग्न भयो भने त
हजुर। हामीले है यो सर्भिस रुलहरू जसले सरकारी नोकरी गर्छ सर्भिस रुलको अधीनस्थ भएर उहाँहरूले काम गर्नुपर्ने हुन्छ। र यस्तै स्थिति हो भने कतिवटा कुरामा हुन त हामीले है के अरे अब कानुनमा पनि कतिवटा प्रावधान हुन्छ। कुनै पनि कुरामा हामीले है कानुनलाई बलियो बनाउनको लागि हामीले आफूले पनि बलियो भएको हुनुपर्छ। र मलाई लाग्छ यो सर्भिस रुलमा अलिकति एमेन्डमेन्ट गरेर चाहिँ जसले चाहिँ ड्रग्सहरू खान्छ उसलाई चाहिँ डाइरेक्ट टर्मिनेट गर्ने अनि कुनै पनि सुविधाहरू नदिने अनि सरकारी सुविधादेखि वञ्चित राख्नुपर्छ उहाँहरूलाई जस्तो लाग्छ। अनि जति पनि उनीहरूको फेसिलिटी अहिलेसम्म यो गरेको छ त्यसमा कुनै पनि उयो है लुज नछोडिकन उनीहरू चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अनि सर्भिस रुलमा चाहिँ अलिक एमेन्डमेन्ट गर्नुपर्छ र मात्रै उनीहरू चाहिँ अलिकति है अलिक त्यसमा खानेलाई भेटायो भने मात्रै होइन, यदि त्यस्तो संलग्न छ भने पनि है कुनै कुरामा त्यस्तो शङ्कास्पद स्थितिमा भेट्यो भने पनि उहाँहरूलाई चाहिँ अलिकति है अलिकति स्ट्रङली उनीहरूलाई चाहिँ उयो गर्ने चाहिँ एउटा एमेन्डमेन्ट चाहिँ गर्नुपर्छ।
अन्त स्ट्रङ त्यो एमेन्डमेन्ट गर्नु पऱ्यो भनेर। तर अर्को जुन मुद्दा उठाउनु भएको थियो तपाईँले है अनलाइन गेमिङ भनेर भर्खर डाइरेक्टरले उहाँले पनि भन्यो कि अनलाइन गेमिङले गर्दाखेरि धेरै युवाहरूले धेरै चिजहरू होइन बेचिसकेको छ आफ्नो होइन भन्दाखेरि, तर यो बन्द भएको छैन।
हजुर हजुर
जुन प्रकारले तपाईँले त्यो साइटलाई नै है रेस्ट्रिक्ट गर्नुपर्ने भनेर यता है प्रतिबन्ध गर्नु भनिरहेको छ, जस्तो तपाईँले नाम पनि लिनुभएको थियो है तपाईँ खेलो इन्डिया भन्ने 24 भन्ने, अब त्यसमा चाहिँ अब के कसो देख्नुभयो, किनकि अहिले पनि हामी देखिरहेको छौँ युवाहरू त्यसको लतमा लागिपरेको छन् है।
हजुर हजुर। यसमा चाहिँ है हामीले लटरी डिपार्टमेन्टलाई पनि यो कुरामा भन्नुपर्छ र कतिवटा हामीले सिक्किमलाई चाहिँ उँभो लगाउने हो भने यो कुरामा हामीले स्ट्रिक्ट एक्सन लिनुपर्छ। अहिले मैले बार बार भनिराखिरहेको छु, अहिले कतिजना मान्छेहरू एक्सेप्ट गर्नु मान्दैन है कि अनलाइन गेमिङले गर्दा धेरैजनाले सुसाइड पनि गर्यो भनेको तपाईँहरूले सुनिरहनु भएको छ दिन प्रतिदिन है।
हजुर हजुर,
अहिले त समाचारहरू प्रशस्तै मात्रामा हामीले चाल पाउन सक्छौँ। र हाम्रो नानीहरूलाई अनलाइन गेमिङ गर्नुको लागि अर्को कुरा रोक्ने कामहरू चाहिँ के छ भने हामीले हाम्रो छोराछोरीलाई त्यति मात्रै पैसा दिनु पऱ्यो जति उसलाई जरुरत छ। अनि उसले पैसा कहाँ इन्भेस्ट गर्दैछ, के गर्दैछ, त्यो कुरामा पनि हामीले निगरानी राख्नु पऱ्यो। अनि अहिले चाहिँ अनलाइन गेमिङ भनेको जसकोमा चाहिँ पैसा छ ब्याङ्कमा, जसले चाहिँ अनलाइन ट्रान्जेक्सन गर्नु सक्छ उनीहरूले त खेल्ने हो होइन। अरू जो बस्तीको छ, यो अनलाइन गेमिङमा चाहिँ अलिकति पढेको भाइ बहिनीहरू चाहिँ बिग्रिँदैछ। अब जो चाहिँ दिनरात मेहनत गरेर जो लेबर गरेर गर्ने छ उनीहरू होइन, त्योभन्दा चाहिँ बेसी अलिकति पढेको भाइ बहिनी जसले चाहिँ अलिकति है यो मोबाइलमा एप्सहरू चलाउनु जान्दछ त्यो नानीहरू चाहिँ बिग्रेर जाँदैछ। अनि त्यो नानीहरूलाई चाहिँ हामीले सरकारले मात्रै होइन परिवारले पनि पैसा दिँदाखेरि है हामीले मम्मी यो किन्छु भनेर मेरो छोराले यदि पैसा माग्यो, छोरीले पैसा माग्यो भने उसले त्यो किन्यो किनेन त्यो पनि हामी प्यारेन्ट्सले निगरानी राख्नुपर्छ।
प्यारेन्ट्सलाई सोध्नु, अच्छा,
अनि सरकारले मात्रै सबै यो गर्नु सक्ने कुरा होइन होइन।
गर्नु सक्नु, अच्छा,
अनि अहिले चाहिँ के भन्छ भने केही भयो भने सरकारले, केही भयो भने सरकारले, तपाईँको घरको बाउ भएपछि त जिम्मेवारी त तपाईँले लिनु पऱ्यो, घरको त्यो लिनु पऱ्यो।
हजुर, आफूले पनि लिनु पऱ्यो
अहिले सरकारलाई मात्रै होइन, हामी आफ्नो प्यारेन्ट्सहरूले पनि है हाम्रो छोराछोरीलाई पैसा दिँदाखेरि पैसा कमाउनु कति साह्रो छ त्यो कुराहरू पनि हाम्रो नानीहरूलाई चाहिँ हाम्रो प्यारेन्ट्सले चाहिँ मेरो नानीलाई मलाई दुःख परेको चाहिँ मेरो नानीलाई थाहा नहोस् भन्ने खालके हाम्रो प्यारेन्ट्सहरूको मानसिकता छ अहिले। तर यो म चाहिँ गलत हो भन्छु। प्यारेन्ट्सले के काम गरेर पैसा कमाउँदैछ त्यो नानीहरूलाई थाहा हुनुपर्छ। यो नानीहरूलाई चाहिँ मेरो प्यारेन्ट्सले चाहिँ यसरी पैसा कमाएर यसरी लिएर आएको भनेर थाहा हुनुपर्छ र मात्रै हाम्रो नानीहरूले पनि अलिकति त्यो जिम्मेवारी बुझ्छ।
अलिकति। तर हामीले हेर्छौँ नि सिक्किमलाई एउटा ग्याम्बलिङ स्टेट भनेर पनि जानिन्छ नि धेरै।
हजुर हजुर
अब जस्तो कि यहाँ है धेरै त्यो क्यासिनोहरू जस्तो भन्दाखेरि लटरीहरू जस्तो छ होइन, धेरै मान्छे लत भइरहेछ। के आउनेवाला समयमा यस्तो देख्न पाइन्छ कि यसलाई अलिकति कम गरौँ होइन यसको लतमा, किनकि यसमा भयो भने युवाहरू धेरै समय बर्बाद भइरहेको छ होइन, कसले 4 साल 5 साल यसमा बर्बाद भइरहेको छ, त्यो बरु कहीँ आफ्नो स्किल ओरिएन्टेड चिजहरूमा काम गऱ्यो भने सायद है राम्रो हुन्छ होला, अनि अलिकति ब्युटिफिकेसन लिएर आउन सक्छ सिक्किममा।
हजुर त्यसमा चाहिँ हजुर त्यसमा चाहिँ हामी सबैले नै सोचेको छौँ। हामी सबै यो होइन कि हामीले प्यारेन्ट्सलाई मात्रै लगाएर हामी त्यसमा हात बाँधेर बसेको छौँ भन्ने होइन।
हजुर,
हामी सबैले नै यसमा एकदमै सिरियसली यसमा सोच्दैछौँ कि हाम्रो युवाहरू यो प्रति यस्तो नराम्रो लतप्रति नलागोस् भन्ने हामी सबैजना सजग भएर यस बारेमा है चिन्तन मनन भइबस्छ, माथिङ्गल मन्थन भइराखिराखेकै हुन्छ। तर हामीले यो कुराहरू रोक्नुको लागि अब तपाईँलाई इन्टरनेट थाहा छ, धेरैवटा साइटहरू हामीले डाइरेक्ट गएर रोक्नु सकिँदैन होइन, सकिँदैन।
सकिँदैन। हजुर,
र यसमा चाहिँ विशेष हामीले आफैले पनि परिवारले पनि एकदमै ध्यान दिनुपर्ने।
परिवारको ठुलो
अनि सरकारबाट त यो बारम्बार यो चलिराखिरहेको छ, हामीले कसरी हुन्छ यसलाई बन्द गर्ने कोसिस गरिराखेका छौँ। र यो हामी यसमा सरकार आधा हामी कदम हिँड्छौँ भने आधा कदम पब्लिकलाई पनि हिँडिदिने हामी चाहिँ यहाँदेखि आह्वान गर्न चाहन्छौँ।
आह्वान गर्न चाहन्छु। तर अब जस्तो कि हामीले अब ल एन्ड अर्डरको कुरा गऱ्यो भने होइन, विगतको समयमा कतिवटा केसहरू भयो, यो केसलाई हेर्दाखेरि हामीले हेऱ्यौँ भने के पार्टीले आफ्नै एउटा है नागरिक सुरक्षा बल पनि निकाल्छु भनिरहेका छन् भन्दाखेरि तपाईँलाई यसमा तपाईँ के भनाइ छ?
यो त उहाँहरूले यसो नि उहाँहरू कन्स्टिट्युसन्स मान्छु भन्छ, कन्स्टिट्युसनलाई हामी पनि शिरमा राखेर हिँडेको। हामीले विपक्षमा हुँदाखेरि हामीले जहिले पनि पुलिसलाई है न्यायपालिकालाई हामीले कहिले पनि हामीले है उयो गरेनौँ। हामीले जहिले पनि उहाँहरूलाई है शिरमा राखेर है न्यायपालिकाले हामीलाई यो दिन्छ, पुलिस प्रशासनले हामीलाई न्याय दिन्छ भनेर हामी हिँड्यौँ र हामीले न्याय पनि पाएका हौँ। अब कसै मान्छेले हाम्रो के अरे भारतको संविधानै मान्दैन होइन, कसै मान्छेले चाहिँ आफै एकजना के अरे मुस्टन्डे पछाडि उभ्याउँछु भन्यो भने त त्यो त अर्को आयो भने त त्यो खेल भनेको नि त होइन। अब होइन भने त अब त्यो मुस्टन्डे तयार पारिसकिसकेपछि त अर्कोलाई केही भने निर्बललाई त उनीहरूले हेप्ने काम गर्छै गर्छ नि त। कानुन प्रक्रिया छ। अहिले हाम्रो जुडिसियरीलाई हामीले मान्छौँ नि त, हामी सबैभन्दा ठुलो होइन, हाम्रो जुडिसियरीमाथि हाम्रो विश्वास छ, हामी मान्छौँ। उनीहरूले यो कुरालाई त मान्दैन भने त अब उनीहरू अलिकति अराजकतापट्टि उनीहरू ढल्केको यो महसुस हुन्छ। अनि अर्को कुरा चाहिँ के हो भने तपाईँले धेरैवटा है ठाउँमा जानेर चाहिँ है लडाइँ झगडा गरेर हत्याउँछु भन्ने धेरैवटा इतिहासहरू पढ्नु भएको छ। जस्तै अब के अरे हेर्नुभयो भने माओवादीको हेर्नुहोस् होइन, उनीहरू अहिले केही नेता जसमा चाहिँ जसले चाहिँ धेरै यस्तो मुस्टन्डे तयार पार्यो, जसले चाहिँ धेरै माओवादीलाई तयार पार्यो, तर त्यो मर्ने मान्छेहरूको परिवारलाई उनीहरू सोधी खोजी जो पनि बनिन्छ त्यो पनि होसियार हुनु पर्यो।
माओवादीहरू।
जसले बनाउँछु भन्दैछ ऊ मात्रै के अरे सत्ताको सिँढी चढेर टाउकोमा पुगेको छ, तर जो चाहिँ त्यो भित्र पसेको छ उनीहरू सबै बर्बाद भयो, घर परिवार छैन, घर परिवार सब स्वाहा भयो, तपाईँले देख्नु भएको छ। अब सबै साँच्चै नै हेर्नु हो भने भारतकै इतिहासमा हेर्नुभयो भने सुभाष चन्द्र बोस होइन, तुम मेरे को खून दो मैं तुम्हें आज़ादी दूंगा, उहाँको अन्त कसरी भयो होइन?
हजुर,
उहाँको कहाँ इतिहासमा त्यस्तो चर्चाहरू छ? उहाँलाई कहाँ त्यति मान्छ? आज गान्धीजीलाई हेर्नुहोस्, जसो अहिंसाको होइन मूर्ति थियो, उहाँलाई हामी फादर अफ नेसन भन्छौँ। सारा भारतमा छोडेर सारा संसारभरि उहाँलाई मान्दछ एउटा होइन, एउटा यस्तो वरिष्ठ है सन्तलाई भनेर उहाँ मान्दछ। जसको यो सोच बोकेर उहाँहरू आज यहाँ आउनुहुँदैछ, उहाँको चाहिँ त्यो चाहिँ उसको आफ्नो पर्सनल बेनिफिटको लागि हुनसक्छ, तर यसले चाहिँ हाम्रो समाजलाई ध्वस्त बनाउँछ, हाम्रो युवालाई ध्वस्त बनाउँछ। यसमा चाहिँ सबैलाई सजग बनिदिने म निवेदन गर्न चाहन्छु र यो ठिक पनि होइन।
निवेदन गर्छु। तर के लाग्छ कि जस्तो कि उहाँहरू पनि कहीँ न कहीँ आफ्नो त्यो के अरे ल एन्ड अर्डरसँग चाहिँ उहाँहरूले विश्वास नभएर नै यस्तो खाले भएको हो। र जुन प्रकारले अहिले हामीले घटनाहरू भइरहेको छ भन्दाखेरि के तपाईँको बारेमा यस्तो चाहनुहुन्छ कि जति पनि यस्तो घटनाहरू भइरहेको छ, अहिंसाको घटना भइरहेको छ होइन है, किनकि अब जुन प्रकारले मुख्यमन्त्रीले पनि भन्नुभएको हुन्छ कि होइन हामीले शान्तिको है स्थिति बनाउनुपर्छ भनेर, तर हिंसाहरू भइरहेको छ, यसलाई चाहिँ अझै रोकथाम गर्नलाई के कस्तो खाले स्ट्रिक्टली गर्नुपर्ने हो?
यस्तो हो नि, अब यस्तो हाम्रो गणेश राईज्यूले है क्याब पार्टी खोल्नुभयो है, उहाँले ल एन्ड अर्डरसँग विश्वास गर्दैन भनेर जुन चाहिँ भन्नुभयो, उहाँको त विश्वास कहिले पो रहेको थियो र ल एन्ड अर्डरमा? तपाईँलाई म भन्छु है, हामी जति बेला एसकेएममा थियौँ, जति बेला हामी मल्ली क्षेत्रमा कहिले गएर हामीले क्यानभसिङ गर्नु नसक्ने, कहिले नसक्ने, हामी जहिले गयो हामीलाई ढुङ्गा मुढा गर्ने, हाम्रो टाउको फुटाउने, हाम्रो गाडी फुटाउने, सबैभन्दा डरलाग्दो झगडालु ठाउँ भनेको मल्ली क्षेत्र हो।
ओके,
त्यहाँनिर चाहिँ हुनु त अब बाहिरको मान्छेलाई है हामीले गुन्डा भन्नु छैन होइन, तर उहाँहरूले चाहिँ बाहिरको त्यो जसलाई चाहिँ अभाव भएको युवाहरूलाई लिएर आएर चाहिँ हाम्रो मान्छेलाई पिटाउँथ्यो। किनभने हाम्रो मान्छेले त कसैको खिलाफमा त कानुनमा त गएर दर्ता गर्नु पर्यो उजुरी होइन। उजुरी दर्ता गर्दा अब गाउँको त हामी सिक्किम त सानो त छौँ होइन, यहाँनिर तपाईँलाई मैले यहाँ उयो फेन्जोङको एकजना चिन्नु नै काफी हो त्यो गाउँको मान्छे चिन्नुको लागि होइन। दुई तिनजना मान्छे त्यो गाउँको चिन्छौँ, चार पाँचजना मान्छे त्यो गाउँको, सबै ठाउँको हामी सिक्किम सानो भएर सबैलाई पर्सनली हामी चिन्ने ठाउँ हो। तर हामी त्यो ठाउँमा जति बेला पनि हामीले क्यानभसिङ गर्नु जान्थ्यौँ, तपाईँलाई सबैभन्दा ठुलो डरलाग्दो ठाउँ चाहिँ झगडा गर्ने ठाउँ चाहिँ त्यही मल्ली क्षेत्र थियो। त्यही मल्ली क्षेत्रकोले कहिले हामीलाई है के अरे हाम्रो पार्टीको सन्देश गाउँसम्म जनतासम्म पुर्याउनु दिएन। तपाईँलाई थाहा छ त्यहाँनिर हाम्रो एकजना युवालाई पक्रेर भिरबाट फ्याँकिदिएको थियो होइन, त्यो क्षेत्रमा हो। अनि उहाँको जुन चाहिँ त्यो प्रवृत्ति छ त्यो हाबी भइराखेको छ उहाँले होइन, मैले त पहिला पनि झगडा गरेर हामीलाई त त्यहाँनिर पस्नु नदिएको होइन। त्यसो गर्दाखेरि अनि उहाँले चाहिँ त्यही सोच्नुहुन्छ कि हामीले चाहिँ यही बल मिचाइले नै हामीले जित्छौँ, हामी बल मिचाइ गरेर नै यसरी यो गर्छौँ, अगाडि बढ्छौँ भने। तर यो चाहिँ म उहाँलाई के निवेदन गर्न चाहन्छु भने उहाँले साँच्ची नै सिक्किमको लागि उहाँले यो सोच्नु भएको भने उहाँको मनमा यो उब्जिने थिएन, आउने थिएन। तपाईँलाई थाहा छ नि त मल्ली क्षेत्र चाहिँ कस्तो डरलाग्दो क्षेत्र थियो भने त्यहाँनिर चाहिँ कुनै पनि अपोजिसनको पार्टीले एसडिएफको पालोमा चाहिँ क्यानभसिङ नै गर्नु नसक्ने।
हजुर,
अन्त त्यसो गर्दाखेरि अब उहाँले कानुनप्रति अहिले मात्र होइन अनविश्वास भएको, उहाँको पहिलादेखिकै उहाँको एउटा अनविश्वास हो पार्टीमा। उहाँले के अरे कानुनप्रति उहाँको चाहिँ के अरे बल मिचाइ गर्छु भन्ने उहाँको त्यो सोचाइ हो। र यो कुरा चाहिँ उहाँको कतिवटा त्यो है सोचाइले गर्दाखेरि पनि उहाँ इन्सेक्योर भएको हुनसक्छ। अनि उहाँको कार्यले गर्दाखेरि मान्छे भनिन्छ नि त, every action has a equal reaction भन्ने जुन चाहिँ छ नि, तपाईँले जस्तो खालके एक्सन गर्नुहुन्छ त्यो त फर्किन्छ नि त तपाईँलाई। सायद उहाँसँग यो कतिवटा कुरा भएको उहाँले त्यो घटनाहरूलाई अगाडि गरेको छ र त्यसको रिफ्लेक्ट हो। र म उहाँलाई भन्न चाहन्छु सिक्किममा चाहिँ अब यो है खुनी खेल चाहिँ बन्द गर्नुपर्छ। उहाँले जुन चाहिँ खुनी खेल गर्नु हो, आज उहाँको एउटा फोर्स तयार पार्नु भनेको चाहिँ हाम्रो सिक्किमकै नानीहरू बिच लडाइँ गराउनु, झगडा गराउनु, कुटमार गराउनु हो। शान्तिसँग तपाईँहरू गर्नुहोस्, राम्रो कुरामा गर्नुहोस् होइन, यो कुराहरू सबै साम्य भएर जान्छ। तर तपाईँहरूले कानुनसँग विश्वास नगर्ने, तपाईँहरू कुर्सीमा हुँदा तपाईँहरूले गरेको सबै ठिक, हामीले गरेको बेठिक। अहिले सिक्किममा हेर्नुहोस् त, एउटा गरिब परिवारको कुनै पनि परिवारको जति बेला चाहिँ उहाँलाई धेरै खाँचो सरकार कहाँनिर चाहिँ हामी पुगेको छैन, कुन चाहिँ ठाउँमा पुगेको छ भन्नुहोस् न हामीलाई होइन। हामी जान्छौँ, सेवा गर्छौँ नि हामी। म त इभन मेरो क्षेत्रमा पनि धेरैवटा है बिजेपीको छ या है क्याबको छ, एसडिएफको छ, मैले कुनै पनि कुरामा उहाँहरूलाई छुट्याएको छुइनँ। उहाँहरूलाई सबै ठाउँमा, उहाँहरूलाई जरुरत परेको ठाउँमा म उहाँहरूलाई पनि इलेक्सनको बेलामा विभिन्न पार्टीहरू हुन्छ, तर अहिले हामीले सेवा सम्माननीय मुख्यमन्त्रीज्यूले सेवा कसरी गर्नुहुँदैछ त, उहाँले पार्टी छुटाउनु, सिक्किमेको म एउटा नेता हो र सिक्किमेको अभिभावक हो, मेरो जिम्मेवारी चाहिँ पार्टीको होइन तर मेरो चाहिँ सिक्किमे जनताप्रतिको हो। मैले त्यो जनता कुनै पनि पार्टीको किन नहोस् मैले सेवा गर्नुपर्छ भने त्यसै सेवा गरिरहनु भएको छ। र उहाँले जुन चाहिँ देखाएको मार्गदर्शन छ त्यसमा हामी एकदम सबैजना जतिजना हामी 32 जना विधायकहरू छौँ है, 31 जना विधायक छौँ सम्माननीय मुख्यमन्त्रीसँगै, हामी सबैको कोसिस यही छ कि हामीले इलेक्सनको बेलामा पार्टी हुन्छ, इलेक्सनको बादमा पार्टी हुँदैन, जनता हुन्छ होइन। हामीले सबै सिक्किमको अभिभार हामीले लिनुपर्छ, चाहे त्यो जुनै पनि पार्टीको संलग्न किन नहोस्, र हामी त्यसरी गरिरहेका छौँ।
तर जस्तो कि तपाईँले होइन इलेक्सनमा है बिजेपीको डिआर थापा जस्तो उहाँ है, उहाँलाई 2000भन्दा बेसी भोटले तपाईँले जित्नुभयो भन्दाखेरि र बिजेपीले पनि काहीँ न काहीँ है रुलिङ पार्टीको एगेन्स्टमा आवाज उठाइरहेको छ भन्दाखेरि के लाग्छ कि आउनुवाला समयमा बिजेपी एउटा थ्रेट भएर पनि जानेछ भनेर?
मलाई लाग्छ बिजेपीले त उहाँ अब उहाँले आवाज उठाउनु भन्दा पनि पहिला त उहाँले 7 वर्ष है, यो 7 वर्ष है भनौँ, 10 वर्ष भनौँ, किन अगाडि पनि इन्चार्ज भएर काम गर्नुभएको अप्पर बुर्तुकमा 10 वर्ष उहाँले अप्पर बुर्तुकमा है काम गर्नुभयो। उहाँले धेरैवटा मुद्दा उठाउनुहुन्छ, अब काहीँ न काहीँ एक्जिस्टेन्सको कुरा आउँछ, ठिकै हो उहाँले उठाउनुहुन्छ। तर यदि अप्पर बुर्तुककै सन्दर्भमा कुरा गर्नु हो भने उहाँले आफू बसेर त्यो ठाउँमा कति काम गरेको थियो उहाँले पनि आकलन गर्नु सक्नुपर्छ। अनि उहाँहरूको अपोजिसनमा बसेर अहिले चाहिँ यहाँनिर के छ भने अपोजिसनमा बस्नेले चाहिँ होइन राम्रो कुरा गरोस् कि नगरोस् त गरेको कुरा हाम्रो मुखबाट निस्किनु भएन, विरोधै गर्नुपर्छ भन्ने उनीहरूको जुन चाहिँ सोचाइ छ त्यो चाहिँ एकदम गलत हो। यदि उहाँहरूले सिक्किमकै लागि उहाँहरूले राजनीति गर्नु भएको भने सिक्किममा राम्रो कुरा हुँदैछ भने त एटलिस्ट सराहना गर न, होइन होइन तपाईँले उयो पनि गर्नु, यो कुरा चाहिँ ठिकै हुन्छ, तपाईँले पुरा यो बाटेर भन्नु परेन, तपाईँले राम्रो कुरा हुँदैछ यो ठिकै गर्यो भनेर भन्दा भयो नि। जस्तै हामी अपोजिसनमा थियौँ होइन, त्यति बेलाको जस्ताका है सत्तापक्ष एसडिएफ हुनुहुन्थ्यो, उहाँहरूले जुन चाहिँ यो कुरा यो के अरे अर्ग्यानिक बारेमा, अर्ग्यानिक मिसनको बारेमा जुन चाहिँ कुरा त्यसलाई त हामीले सराहना गरेको थियौँ, एकदमै राम्रो। अनि जनताले पनि के अरे अब चाहिँ उसले कस्तो बोल्छ भनेर बोलेको पछाडि होइन, उसको एक्सन चाहिँ कस्तो थियो भनेर पछि पिछा गर्ने बेला आएको छ। अनि जनता चाहिँ कहिले पनि भ्रममा नपर्नु, आकाशबाट जुन के अरे तारा कहिले पनि झार्दैन कुनै पनि नेताले, र उसको एक्सन आकाशैबाट तारै झार्ला जस्तो भाषण गर्नेलाई चाहिँ मैले मक्ख परेर गालामा हात लगाएर सुन्छ, ओहो दामी बोल्यो भनेर। तर त्यो मान्छेको गएर घरदेखि लगेर व्यक्तिगत उसको समाजमा कस्तो कन्ट्रिब्युसन छ र उसले समाजलाई कुन चाहिँ दृष्टिले हेर्छ त्यो हेर्नु जरुरी छ। र आज कसै पनि अपोजिसनको नेताहरूले बोल्यो भन्दैमा उसको परिवारमा कस्तो प्रकारले उसको परिवारलाई उसले कस्तो ट्रिट गर्छ, उसको गाउँलेलाई कस्तो ट्रिट गर्छ, एकताल गएर त्यो गाउँमा गएर अध्ययन गरिदिने चाहिँ म जनतालाई निवेदन गर्न चाहन्छु। नेताले धेरै कुछ बोल्छ, धेरै कुछ बोल्छ लट्ठ्याउनलाई होइन, जनता लट्ठ्याउनलाई, तर त्यो मान्छे चाहिँ कतिको प्र्याक्टिकल छ होइन, ऊ चाहिँ कतिको त्यो कुरामा चाहिँ ऊ भिजेको छ र उसले कतिको काम गर्न सक्छ, कतिको प्र्याक्टिकली उसले त्यो कामलाई निभाउन सक्छ, त्यो हेर्न जरुरी छ। र यो तपाईँहरूले जनतालाई चाहिँ भन्छु भाषणको पछाडि चाहिँ नजानुहोस्, काम गराएको एक्सनमा जानुहोस्, एक्सन हेर्नुहोस् तपाईँले कतिको गर्नु सक्छ। भाषणमा बोल्यो भने त अहिले त भाषण गर्ने त आम्मामा एक सय एक सय।
एक्सनमा जानु, त्यसै कारणले गर्दाखेरि सायद जनताले तपाईँलाई रुचाएर नै होइन, तपाईँको काम गरेको, काम गर्ने सही देखेर नै तपाईँलाई भारी मतले गरेर जिताएको हो भन्दाखेरि।
हजुर, हजुर,
तर योपालि जनउक्ति है दिवस जुन छ त्यो चाहिँ के अरे आमा दिवसको नाममा मनाउने छन् भन्दाखेरि यसमा चाहिँ तपाईँको के छ?
हजुर, एकदमै यसको लागि है हामीले आमा सम्मान दिवस भनेर हामीले 10 अगस्तलाई यसपालिदेखि हामीले मनाउने छौँ।
हजुर
र यसको लागि हामीलाई विशेष त आमै शब्द नै यसो जोडिनु हाम्रो लागि एकदमै है इमोसनली टच हुनु हो।
हजुर, ठुलो
हामी भावुक लिएर कि अस्ति सिएम साहबले एउटा भाषणमा भन्नुभयो है, सायद भगवान्ले चारैपट्टि जान नभ्याएर नै आमा चाहिँ पठाउनु भएको हो है। हरेक घरमा चाहिँ अब सबै ठाउँमा त भगवान् जानुहुन्न है, आमा पठाउनु भएको भन्ने जुन चाहिँ त्यो शब्द थियो, साँच्चै नै यो शब्द चाहिँ हामीले भाषणमा सुन्ने मात्रै होइन, हामी आफैले चिन्तन हामी हुन त हामी है सबैजनाले मान्छौँ भगवान् है, तर हाम्रो जिउँदो भगवान् भनेको नै हाम्रो आमा बाउ हो। तपाईँले कहिले पनि तपाईँको आमाले चाहिँ जति नै दुःख दिनुहोस् जति नै, तर मेरो छोराछोरीले राम्रो होस् है भने अहिले हामीले धेरैवटा है इन्टरनेटतिर देख्छौँ, यो युट्युबतिर धेरै आउँछ, आमालाई कस्तो डरलाग्दो सताएको छोराछोरीले बुढाबुढी भएर लगेर बाहिरतिर लगेर उयसतिर लगाएको है, यो ओल्ड एज होमतिर बाटोतिर छोडिदिएको घटनाहरू, मेलामा लगेर अस्ति तपाईँले हेर्नुभयो महाकुम्भको मेलामा पनि यस्तो मान्छेहरू है आमालाई लगेर चाहिँ त्यो भिडमा छोडेर आउनेहरू धेरैवटा कथाहरू आयो है। र यो कुराहरू चाहिँ अब त्यस्तो गरेर पनि आमा बाउहरू त्यो अवस्थामा पुगेर पनि होइन मेरो नानीले जे गरे जस्तो गरे भने उसलाई चाहिँ केहीको आँच नआओस् है भन्ने। अनि त्यस्तो महान हृदय भएको त आमा बाहेक अरू पनि हुन कोही पनि हुन सक्दैन। र जुन चाहिँ उहाँले यो सम्मान दिनुभयो, हामी भावुक छौँ, हामी यसमा जोडेको छौँ। साँच्चै नै आमालाई चाहिँ सम्मान गर्नुपर्ने हो। अनि आमाको महत्त्व के हो यसमा है, सायद सबैले यसमा उहाँहरूले आफ्नो गर्वबोध गर्ने एउटा नारीहरूले त एउटा ठुलो विषय हो है।
गर्व
यसमा सबैहरूले नै आमाको महत्त्व के रहेछ भन्ने बुझ्ने छ भन्ने मलाई लाग्छ। र हामी जस्तो सिक्किममा हामीले आमालाई सम्मानको लागि सिएम साहबले सोच्नु भएको छ, यसको लागि म उहाँलाई यस्तो ठुलो हृदय भएर है, उहाँले जहिले पनि है हाम्रो नारीहरूलाई के गरौँ, मेरो आमाहरूलाई के गरौँ भनेर जुन चाहिँ उहाँको सोचाइ छ त्यो चाहिँ यसरी झल्किँदाखेरि साँच्चै नै हामी चाहिँ खुसी छौँ कि हामी उहाँको नेतृत्वको अधीनस्थ छौँ र उहाँहरूलाई जहिले पनि है।
उहाँको नेतृत्वमा राम्रो काम भइरहेको छ, जस्तो कि आमा योजनाहरूदेखि लिएर है, श्रवण है त्यो पनि सबै राखिरहेको छ भने, तर कहीँ न कहीँ एसडिएफबाट पनि एउटा आइरहेको छ कि एसकेएम पार्टी चाहिँ मेल डोमिनेट पार्टी हो भनेर विगतको समयमा धेरै यो भइरहेको छ।
हजुर, एकदमै राम्रो काम भइरहेको। हजुर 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 हजुर
तपाईँ एउटा नारी हुनुहुन्छ है, महिला हुनुहुन्छ, के त्यस्तो कहिले त्यस्तो भएको छ तपाईँ?
हजुर। एसडिएफले यदि त्यसो भन्छ भने त मेल डोमिनेटेड हो भनेर भन्छ भने त हाम्रोमा नारीले त ठाउँै नपाउनु पर्ने हो नि त होइन, नारीले ठाउँै नपाउनु पर्ने हो। र उहाँहरूको पालोमा उहाँहरूले कति क्यालकुलेसन गर्यो, उहाँहरूले त्यति भन्नुभन्दा अगाडि चाहिँ क्यालकुलेसनको साथमा आउनु पर्यो नि। उहाँहरूले नारीलाई निर्णायक ठाउँमा चाहिँ कतिजनालाई पुऱ्यायो होइन, यो त उहाँहरू क्यालकुलेसनको, उहाँहरूले कसैले आरोप लाउँछ भन्नेमा हामी त्यसको है उनीहरूको आरोप हामी माथि जुन चाहिँ साबित हुन्छ, सत्यापित हुन्छ भन्ने होइन। भने नि त मैले अघि अपोजिसनको काम चाहिँ अहिले चाहिँ उनीहरूको काम चाहिँ सत्ताले जस्तोसुकै राम्रो काम किन नगर्छ, उहाँहरूको काम चाहिँ खालि विरोध गर्नु हो। विरोध गरेन भने कुनै पनि एङ्गलमा उनीहरूले हाम्रो विरोध, ए यिनीहरूले त के अरे राम्रो काम गर्दैन जनताले भन्छ भन्ने जस्तो लाग्छ। तर म उहाँहरूलाई यहाँदेखि सचेत पनि गराउन चाहन्छु, जनता चाहिँ अब अन्धो छैन है, अन्धो छैन। अहिले यस्तो फेसबुकको जमानामा अहिले इन्टरनेट यस्तो व्यापक रूपमा गाउँ गाउँमा पुगिसकेको छ र उहाँहरूले भनेको कुरा चाहिँ उहाँहरूले हुन त आत्मसन्तुष्टि मिल्छ होला भनेर उहाँहरूलाई होइन खुसी हुनुहुन्छ होला। उहाँहरूले आफैले आफैलाई हामीले चाहिँ यस्तो भन्यो, जनताले चाहिँ अहिले चाहिँ पत्याउँदैन। जनताले चाहिँ तपाईँले चाहिँ जो चाहिँ प्र्याक्टिकली उहाँहरूले अहिले चाहिँ सबैले भने नि त, अहिले त पहिलातिर तपाईँलाई एमएलएको बारेमा केही जान्नु छ भने अब कसलाई को कसलाई गएर सोध्नु पर्थ्यो, खोज्नु पर्थ्यो। अहिले तपाईँ एउटा एमएलएको नाम लेख्नुहोस्, उसको डिटेल आइहाल्छ होइन, कहीँ ढाँट्ने ठाउँै छैन।
हजुर
अनि उहाँहरूले चाहिँ आफैले आफैले बोलेर उहाँहरूले आत्मसन्तुष्टि हुने काम गर्नुहुँदैछ र जनताले चाहिँ उनीहरूको कुरा पत्याउनेवाला पनि छैन। अनि उहाँहरूलाई चाहिँ म यदि तपाईँहरू राजनीति नै गर्नुहुन्छ भने चाहिँ तपाईँहरू यथार्थवादी बन्नुहोस् अनि राजनीति गर्नुहोस् र मात्रै जनताले पत्याउँछ। अदरवाइज तपाईँहरूले यस्तो ढाँटको छलको राजनीति गर्ने समय गयो, अब चाहिँ छैन।
गयो। हजुर, र अब है तपाईँको यो कार्यकालको सेकेन्ड इयर त चल्दैछ है अब, किनकि तपाईँले इलेक्सन जित्ने बित्तिकै एउटा आशा पनि थियो कि तपाईँले एउटा पोस्टहरू पनि पाउँछन् भनेर, होइन तपाईँले त्यो मन्त्रीको पोस्टले गर्दा त्यो एउटा आशा राख्नु भएको थियो, त्यो पाएन।
हजुर, सेकेन्ड। हजुर,
र अहिले फर्स्टसम्म तपाईँको जुन काम भइरहेको छ तपाईँ हामी देखिरहेको छौँ भन्दाखेरि चाहिँ अहिलेसम्म कतिसम्म यस्तो काम भयो तपाईँले सोचेको जतिको, र अब आउने समयमा के कस्तो खाले कामहरू गर्नुहुन्छ?
मैले सोचेको जस्तो धेरै नै काम राम्रो भइसकिसकेको छ। तर अब हाम्रो यो फर्स्ट, अब हामीले फर्स्ट कार्यकालमा त अब हामीले धेरैवटा कामहरू गर्नुपर्ने सायद अलिकति अगाडि हुनुपर्थ्यो कि इलेक्सन जस्तो भयो है हामीलाई।
ओके,
तर भए पनि अब बजेट सेसन सकिसकेर हाम्रो काम भएकोले गर्दाखेरि त्यति बेला पनि हामीले धेरैवटा पछि है हामीले कामहरू गर्न सफल बन्यौँ। र पनि अब हामीले काम गरि नै राखेको छौँ। यसपालि पनि हामीले यति हो, अब सिक्किमको तपाईँलाई थाहा छ कि एउटा लिमिटेड बजेट छ है। सिक्किममा त्यस्तै हेर्नु भने हाम्रो रेभेन्यू है आफ्नो हाम्रो जेनेरेट गर्ने ठाउँ एकदमै कम्ती छ, सीमित छ हामीले हाम्रोमा है। र हामीले ओभरअल हेर्दाखेरि एज अ म एमएलए भएँ, मैले हेर्दाखेरि हामीले सबै सिक्किमलाई चाहिँ मेरो मात्रै ठाउँ सुन्दर बनाएर मेरोमा मात्रै सबै प्रोजेक्ट लगाएर मेरोमा मात्रै सबै कामहरू गरेर त्यस्तो हुँदैन। हामीले सबै है जम्मा 31वटा कन्स्टिट्युएन्सी एउटा सङ्घ सिट सबैलाई हामीले समान रूपमा एउटै नजरले हेर्नुपर्छ। हामीले कहिले पनि एउटा नेता भइसकिसकेपछि मेरो भन्ने होइन, तर हामी भएर बढ्नुपर्ने एउटा हामीले सोच राख्नुपर्छ। अनि जति पनि यो सरकारकोमा बजेट आउँछ हामीले 31वटा कन्स्टिट्युएन्सी साथै सङ्घको पनि साथसाथै हामीले यसको डेभलपमेन्टको कुरा सोच्नुपर्छ। र कुन चाहिँ ठाउँमा चाहिँ हामीले कुन चाहिँ प्रोजेक्ट लाँदाखेरि चाहिँ त्यसको लाभान्वित चाहिँ टोटल एरियाको जनताहरू हुन्छ, त्यो कुरालाई हामीले ध्यानमा राख्नुपर्छ। र हरेक ठाउँमा त्यसरी नै काम भइराखिरहेको छ र यहाँ पनि त्यसरी नै लगातार रूपमा काम भइराखिरहेको छ। एकै वर्षमा काम गरेर सक्ने होइन, हाम्रो 5 वर्षको लागि हो। र पनि तमाम 31वटा कन्स्टिट्युएन्सीमा काम भइराखिरहेको छ र यहाँनिर पनि त्यसरी नै काम हुँदैछ।
आशा छ अझै धेरैवटा काम नयाँ नयाँ काम पनि निस्किँदैछ। जुन चाहिँ गर्नुपर्ने कामहरूको त अलरेडी हामीले प्रोजेक्टहरू बनाएका छौँ, काम लगातार रूपमा भइराखिरहेछ र आउने दिनहरूमा कुनै नयाँ कामहरू पनि यहाँ गर्नुपर्ने स्थिति छ रहेछ भनेपछि त्यसबाट पनि मेरो एकदम भरमजदुर कोसिस रहन्छ। तर त्यसमा चाहिँ हाल यो हो कि हाम्रो सँगसँगै त्यसमा हाम्रो जनताले पनि लाइभलीहुडको लागि उहाँहरूले पनि मौका पाउनुपर्छ।
पाउनुपर्छ। र जाँदा जाँदा यति भन्नुहोस् कि जति पनि जनताहरू तपाईँसँग भेट्नुहुन्छ र जसले अहिले भेट्नु नपाएर कतिजनाको कामहरू नभएर निराश भएर बसिरहेको छन् होइन, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
हजुर। अब म अप्पर बुर्तुकको सन्दर्भमा भन्नु हो भने मेरोमा त त्यस्तो छैन है, मेरोमा छैन।
छैन, ए सबैजना भेट भइरहेछ।
मेरो तपाईँले देख्नुभयो मेरो गेट कहिले बन्द हुँदैन, जहिले पनि।
ए ओके,
म एउटा पुरानो पार्टीको कार्यकर्ता भएको कारणले गर्दाखेरि धेरैजना मेरोमा आउनुहुन्छ र मेरो उहाँहरूको म काम मेरो थ्रुबाट हुन सक्ने काम, मेरैबाट हुन सक्ने काम म गरेर पठाउँदै पनि छु। र म अब सबै एमएलएले आफ्नो है उनीहरूको क्षमता मुताबिक काम गरिरहनु भएको छ र पनि अब धेरैजना यस्तो पनि छ हाम्रो कार्यकर्ताहरू, उहाँहरूले आफ्नो मनको भावलाई बुझाउनु सक्नुहुन्न, प्रश्न पार्नुहुन्न र प्रश्न नपार्दाखेरि हामी अन्तर्यामी होइन, होइन? हामीलाई पनि कतिवटालाई अब हामीले उहाँहरूले हामी एक्लो छौँ, उहाँ एमएलए छ सोच्छ, तर हामीसँग त जनता त सबै बराबर हो नि त।
हजुर हजुर,
अन्त सबैलाई हामीले सोच्नुपर्छ। र कोही बेला यस्तो हुन्छ कसैलाई उसलाई यस्तो खाँचो परेछ, उसले त गर्दैछ भनेर सोचिराखेको हुन्छ होइन, तर उसलाई पनि पीडा परिराखेको हुँदो रहेछ कतिवटा ठाउँमा है। उहाँहरूले हामीलाई भन्दैन, बुझिदियोस् भन्छ, तर कतिवटा कुरा चाहिँ अब हामीले बेसी काम प्रेसर लोड भएको, कामको प्रेसर भएकोले गर्दाखेरि हामीले उहाँहरूको काम गर्न कोही बेला हामी सक्दैनौँ र तर उहाँहरूले चाहिँ आएर भन्नु चाहिँ पर्यो कि मलाई यस्तो भयो यस्तो भयो भनेर है, मलाई साँच्चै नै जेन्युन। तर यो होइन कि हाम्रो चाहिँ अब कस्तो पनि छ भनेपछि हाम्रो कार्यकर्ताले धेरैलाई सेम हिसाबले हेर्नु भएको छ। अब त्यहाँ पनि मैले पाउनुपर्छ, त्यहाँ पनि मैले पाउनुपर्छ, त्यहाँ पनि मैले पाउनुपर्छ, त्यो पनि मैले पाउनु, त्यो चाहिँ त्यो त्याग्नुपर्छ। हामी एकजना मात्रै बढेर चाहिँ कहिले पनि है समाज सुध्रेको हुँदैन। हामी सबै एकै साथ बिस्तारो बिस्तारो उठ्दै गयौँ भने समाजमा पनि सबैलाई शान्ति है, होइन नि त एउटा घरमा चाहिँ धनी छ, एउटा चाहिँ गरिब छ भने डिस्प्यारिटी जहाँनिर हुन्छ त्यहाँनिर त अर्को गरिब परिवारकोले धनीलाई उसको त यस्तो यस्तो भयो के मजा हौ, उसले पनि त्यो चाहना गर्छ। त्यो चाहना गर्दा उसको त्यो अपुरो हुँदाखेरि उहाँले पनि केही न केही म त यस्तो गरेर पैसा कमाउँछु, यस्तो गरेर त्यहाँदेखि कुलततिर लाग्छ होइन। त्यस्तो कसैलाई अब यो अहिले धेरैवटा चोरीहरू यस्तो बढेको कुराहरू यो डिस्प्यारिटीले गर्दा हो समाजमा। र हामीले चाहिँ सबैलाई समान रूपमा सबैलाई एकैचोटि उठाउन सकौँ है। जो माथिको छ तपाईँहरूले पर्खिनुहोस्, हामी सानोकोलाई पनि अलिकति उठाएर होइन, टुकसुकै बसेको छ भने कमसेकम खुट्टामा यसो ठिङ्ग चाहिँ उभाउनु सकौँ होइन, हिँड्नु नसके पनि त्यो भन्ने चाहिँ हाम्रो बारम्बार कोसिस रहन्छ। र जति पनि पुरानो कार्यकर्ताहरू हुनुहुन्छ, जति पनि पार्टीको लागि अहिलेसम्ममा तपाईँले तन मन धन दिएर सघाउनु भयो, तपाईँहरूको यदि कसैले पनि यस्तो काम गरेको छैन, गरिदिएको छैन भने तपाईँहरू पनि, हामी पनि छौँ, हाम्रोमा पनि तपाईँले एप्रोच गर्न सक्नु, म प्रायः पुरानोहरू चिन्छु है, एप्रोच गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले अर्को कुरा तपाईँले धैर्य धारण गर्नुहोस् है। हामी एक वर्ष हुँदैछौँ, यसपालिको चाहिँ एक वर्ष भएर जस्तै अब 2 वर्षमा टेक्दैछौँ है, हाम्रो समय छ।
चल्दैछ,
अनि समयमा तपाईँहरूको अवश्य पनि तपाईँहरूले पनि न्याय पाउनुहुन्छ र तपाईँहरूलाई हरेस नखाइदिने। अनि एउटा कुरा चाहिँ हाम्रो कार्यकर्ताले हरेस खाएको पनि छैन, उहाँहरू सन्तुष्ट छ। किनभने मलाई के साह्रो पऱ्यो भने पार्टी छ, सिएम साहब छ भन्ने चाहिँ एउटा विश्वास चाहिँ हामीले जगाएको छौँ। त्यो नै हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो कुरो हो। उहाँलाई केही भयो भने, कहीँ साह्रो गाह्रो केही पऱ्यो भने सिएम साहब छ होइन, बिमार भयो के, सबैभन्दा ठुलो कुरो त परिवारमा जो परिवारको सबैभन्दा है परिवारमा सदस्य सबै प्यारो हुन्छ होइन, केही परिहाल्यो भने, बिमार सिमार परिहाल्यो भने पनि हामीले जहिले पनि सहयोग गर्छौँ। र तपाईँहरू नसुर्ताउनुहोस्। मान्छेको व्यक्तिगत समस्या त सबैको यही हो, मरिन्जेलसम्म हामीले जबसम्म भनिन्छ नि, जबसम्म पैतालाले घाम ताप्दैन तबसम्म दुःखले छोड्दैन, कामले छोड्दैन, काम त गरिरहनुपर्छ।
हजुर, समस्या छोड्दैन। हजुर,
हाम्रो व्यक्तिगत समस्या हामी आफै समाधान गर्ने कोसिस गरौँ। जो धेरै ठुलो समस्या छ त्यसको लागि सरकार छ, हामी छौँ। म यही भन्न चाहन्छु।
ल हुन्छ, धेरै धन्यवाद है हामीलाई समय दिनुमा।
हस्, हुन्छ, हस्, thank you.